हेलो एभ्रिवान, अहिले चाहिँ म मेरो जोडा हामी सँगसँगै नेपाल आर्मीमा जोइन भएर चाहिँ 17 वर्ष 18 लगभग 18 वर्षसम्म चाहिँ सँगै जब गरेर अब धेरै वर्षपछि भेट भएको छ। मेरो जोडा चाहिँ जापान गएर टक्क जापानको चाहिँ 2 वर्ष भयो है कि कति वर्ष हो?
3 वर्ष भने कस्तो 2 वर्ष
3 वर्ष भइसक्यो। 3 वर्ष पुगेर जापानमा चाहिँ जब गरेर नेपाल आउनुभएको छ। नेपाल आएर यात्रा गर्ने क्रममा चाहिँ संयोगवश हाम्रो भेट भएपछि सानो मैले भिडियो बनाइरहेको छु होइन। अब धेरै एक्लै बोलेर पनि भएन, थोरै चाहिँ उहाँको आफ्नै आवाजमा अब जागिर छोडिसकेपछि उहाँले के गर्नुभयो, कसो गर्नुभयो, अनि त्यसपछि जापान कसरी पुग्नुभयो र उहाँको अहिलेको होइन जब के कस्तो छ, अनि यो सबै कुराहरू चाहिँ उहाँको आफ्नै आवाजमा सुन्नुहोस् है त। ल जोडा थोरै परिचयबाट सुरु गर्नुहोस् त।
के छैन, ठिकै छ ल।
छिटो ल
हामी चाहिँ मेरो अब नाम विनोद कुमार लिम्बू हो।
परिचयबाट।
मेरो जोडा आज कति लगभग 5-6 वर्षपछि आज अचानक भेटघाट भयो। त्यसैले अब जोडाले आज भेट्नु पाउँदा खुसी लागेको छ। अब जस हामी सँगै जागिर खायो भने अहिले जोडा चाहिँ कार्यरतै हुनुहुन्छ, अहिले बालबालै हुनुहुन्छ। म चाहिँ अब भुपु भएको कारणले अहिले म जागिर छोडेको 4, 7, 6 वर्ष भयो। 6 वर्ष भइसक्दा अहिले म चाहिँ जापानमा छु। जापान गएको 4 वर्ष भयो। जस जागिर छोडेर 2 वर्ष घर बसियो, त्यसपछि जापान लाग्यो। अहिले जापानबाट पहिलो छुट्टी आएको छु। जोडाले पहिलो छुट्टी आउँदै बाटोमा भेट भयो, एकदम खुसी लागिरहेको छ। त्यति नै।
अहिलेको जापान बसाइ चाहिँ कस्तो छ हजुरको? त्यो पनि यसो कुन ठाउँमा, जापानको कुन ठाउँमा बस्नुभएको छ?
अहिले म जापानको ओसाका भन्ने ठाउँमा छु। यस राम्रै छ।
अनि अहिले म्याम पनि लानुभएको छ होइन त?
अहिले म्याम दुईजना हामी सँगै छौँ।
अब बच्चा पनि लाने के छ?
अहिले अब छोरोको भिजाको लागि म नेपाल आएको छु। छोरोको भिजाको एप्लाई गर्ने प्रोसेसमा छु।
अब यहाँ हजुरको बसाइ चाहिँ कति छ नेपाल बसाइ?
मेरो बसाइ अब लगभग लगभग सकिनु लाग्छ, अब एक हप्ता जति छ।
ल उहाँको घर पनि मोरङै पर्छ नि।
अहिले धरान, पहिला मोरङ हो, अहिले धरान।
अहिले चाहिँ धरानको श्यामचोकमा बनाउनु भएको छ होइन। पहिलाको पहाड घर भन्ने हुन्छ हाम्रो गाउँघरतिर चलन चाहिँ, त्यहाँ चाहिँ कहाँ के पो पर्छ, पाटी गाउँ,
हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 1, पाटी गाउँ, पाटी गाउँ।
गाउँको नाम चाहिँ पाटी गाउँमा पर्छ। मेरो पनि ठुलो बुवाहरूको घरहरू चाहिँ पाटी गाउँमै छ। यस्तै छ, धेरै पछि भेट भयो र एकदमै खुसी पनि लागेको छ। र अब फेरि हामी चाहिँ अब आज यो भएको भेटघाटपछि फेरि कति वर्षसम्म भेट नहुने हो होइन। सोसियल मिडियाको थ्रु चाहिँ हाम्रो कहिलेकाहीँ कुरा त हुन्थ्यो, तर यसरी नै प्रत्यक्षमा भेटेर होइन गफ गरेको चाहिँ धेरै वर्षपछि, अब लगभग 6 वर्ष 6-7 वर्षपछि हो र 6 वर्ष भयो।
6 वर्ष जति भयो।
सोही कारण पनि मलाई एकदमै खुसी लागेको छ उहाँसँग भेट हुँदा। अनि सोही क्रममा चाहिँ यसो थोरै टाइम निकालेर चाहिँ उहाँसँग यसो गफगाफ गर्नुपऱ्यो र हजुरहरूलाई चाहिँ उहाँको बारेमा पनि होइन यसो जानकारी दिनुपऱ्यो भनेर चाहिँ मैले यो सानो भिडियो बनाएको। उहाँ चाहिँ एकदमै जबको सिलसिलामा पनि सबैको प्रिय हुनुहुन्थ्यो र अझै पनि धेरैजनाले चाहिँ उहाँलाई देख्ने बित्तिकै अथवा मलाई देख्ने बित्तिकै खोइ त फल्नामा खोइ त भनेर चाहिँ सोध्ने गर्नुहुन्छ। सोही कारणले पनि र हाम्रो पहिला जस्तो मित्रता थियो, भेटघाट भइरहेको थियो, त्यही कुरो पनि यो भिडियो मार्फत चाहिँ जानकारी गराउनको लागि मैले यो भिडियो बनाएको।
ओके,
उहाँ पछाडि हुनुहुन्छ, उहाँ चाहिँ म्याम हुनुहुन्छ। नमस्ते म्याम, हजुरलाई welcome छ। उहाँ चाहिँ म्याम हुनुहुन्छ, मेरो जोडाको
ल अब सकियो,
वाइफ हुनुहुन्छ। उहाँ पनि जापान हुनुहुन्छ। उहाँको घर चाहिँ नवलपरासी नानघाट छेउमा हो, गैँडाकोट भन्ने ठाउँमा, नारायणी पुल उतापट्टि हुनुहुन्छ। यस्तै छ, धेरै पछि भेट भएको, धेरै पछि भेट भएको, एकदमै खुसी लागिरहेछ।
सक्यो सक्यो सक्यो। ल यत्रो यति नै हो भनेकै छैन।
यति नै हो, अलिअलि दुई चारवटा कुरा।
जस युनिभर्स के अरे
Army universe Nepal.
Army universe Nepal YouTube च्यानलले हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्नु होला गाइजहरू। ल
ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि जापानको बसाइ सुखमय होस्, राम्रो होस्।
धन्यवाद, फेरि भेटौँला, फेरि अर्को भ्लग बनाउने।
अहिलेलाई चाहिँ हस्।
त्यही मौका जुरोस् ल।
जुरुस।
ओके।
Bye bye.